देश यस्तो छ हेर्नुहोस्, यो मलाई बडो नमिठो र अलिकति मुटु दुख्छ मलाई। मिल्ने भएदेखि हाम्रा नेताहरूले यो देश बेचिदिन्थे, बेची नै दिन्थे। त्यो हृदय नभएको, हृदय हुन्छ नि, मन मुटु मस्तिष्क हुँदै नभएको शरीरका मान्छेहरू नेता छन् जस्तो मलाई लाग्छ कि। त्यसकारणले यति बिग्रेको अवस्था छ राजनैतिक रूपले हेर्नुहोस्, यो ठाउँमा मिडियाले वाचडगको काम गरेन, खबरदारी गरेन र मिडियाले चाहिँ तपाईँले भने जस्तो भोइस अफ the भोइसलेसको कुरा पनि ल्याएन भनेदेखि त यो देश त कहाँ जान्छ भन्ने कुरा हुन्छ। त्यसैले मलाई के लाग्छ भने अब त झन् समय भएको छ कि देश र जनतालाई टाउकोमा राख्ने हामीले पनि र दुईटा कुरा सार्वभौम छन् नि होइन यो देशमा, एउटा जनता सार्वभौम छन्, एउटा संविधान सार्वभौम छ। यही दुईटा कुराको सार्वभौमिकतालाई आत्मसात गर्दै मिडियाले पटक पटक एजेन्डा सेटिङ पनि गरेर, फ्रेमिङ पनि गरेर, धारणा बनाएर पनि देशको यो सिस्टमलाई एउटा के भन्छ ट्र्याकमा राख्ने कुराहरूमा हाम्रो भूमिका महत्त्वपूर्ण हुन्छ, त्यो गर्नुपर्छ।